तिमीलाई भन्न कति रुँदै हिँडेँ म। नारायण छोरा घर आऊ, कति वर्ष भयो तिमी हराएको।
हराएर आउनुभएको आमा कति वर्ष भयो?
मेरो छोरो 22 वर्ष भयो।
कहाँदेखि आउनुभयो अहिले?
स्याङ्जादेखि आएको।
स्याङ्जा कुन ठाउँ?
उता गाउँमा उतै माथि नै बिहारेर गएको छोरो बाबु नारायण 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 केसी खत्री
छोरा हराएर। के नाम हो? नारायण। नारायण के रे? केसी खत्री।
हो के बिहा 22 वर्ष भयो।
कति वर्ष भयो आज हिँडेको?
अनि बुहारी गहनै लिएर हिँडेँ बाबु। त्यो छोरो म रुँदै हिँड्दै रुँदै हिँड्दै गरेको यहाँ यसरी खोजिदिनुहुन्छ भनेर आएको बाबु।
बुवा हुनुहुन्न?
बुवा हुनुहुन्न बाबु, बित्नु हो हर्कबहादुर।
बुवाको नाम के थियो? हर्कबहादुर। अरू छोराछोरी?
अरू छोरा दुईवटा छन् अझ, एउटा विदेश छ, एउटा त घरै छ, यो एउटी छोरी छ।
छोरीलाई लिएर आउनु भएको हो कि नातिनी?
नातिनी हो यो, ठुला छोराकी छोरी।
केही भन्न चाहनुहुन्छ छोरालाई? हराएको छोरालाई केही भन्नुहुन्छ? भन्नु।
आइदेऊ बाबु, घर आइदेऊ, तिमीलाई भन्न कति रुँदै हिँडेँ म। नारायण छोरा घर आऊ, कति वर्ष भयो तिमी हराएको।
नारायण है, नारायण दाइलाई म आग्रह गर्छु, जहाँ हुनुहुन्छ आइदिनुहोस्। परिवार चिन्तामा छ। हेर्नुहोस् त, जन्मदिने आमा अहिले आफ्नो श्रीमान गुमाउनु हो। सन्तानका नाममा तपाईँहरू हो। तपाईँहरूकै खुसीका लागि, तपाईँहरूकै सफलताको लागि कति दुःख गर्नु हो। अहिले पनि कति कर्म गर्दै हुनुहुन्छ। यस्ता भगवान आमा अहिले आफ्नै छोरा खोज्न आउनुपर्ने हो र? यदि तपाईँलाई केही समस्या परेको हो, कहीँ अप्ठ्यारो परेको हो, कसैले तपाईँलाई गाह्रोमा पारेको हो भने भन्नु पर्यो। तर यसरी सम्पर्कविहीन भएर परिवारलाई रुवाएर, परिवारलाई तडपाएर, जन्मदिने आमालाई तडपाएर नबस्न आग्रह गर्छु। तपाईँहरू जस्ता मान्छे यसरी परिवारबाट सम्पर्कविहीन भइदिने हो भने यो समाज कहाँ जान्छ? यो समाज कस्तो बन्छ? यस्तो नगरिदिन आग्रह गर्छु। यदि उहाँलाई कहीँ कतै कसैले देख्नु भएको छ, कुनै ठाउँमा उहाँसँग भेट भएको छ, कसैले उहाँलाई देखेर चिन्जान छ, बोलचाल छ भने हाम्रो नम्बर 9855054341, 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। यो म्यासेज सबैतिर पुगोस्। अरू केही भन्नु मन छ आमा?
बम्बईबाट हराएको बाबु, बिहारेर गएको छोरो बम्बईबाट। आइदेऊ बाबु, घर आऊ, कति रुँदै हिँडेँ म। मेरो नारायण छोरा घर आऊ।
म बुझ्छु, म यो खबर सबैतिर पुऱ्याउँछु। म फोटो पनि छ, सबै राखेर के गर्नुपर्ने गर्छु है। हजुर पिर नमान्नुहोस् है, राम्रोसँग जानुहोस्, आफ्नो ख्याल गर्नुहोस्।
हस् हस्
मेरो पनि नम्बर लिएर जानुहोस्। त्यस्तो तपाईँलाई त्यहाँ केही गाह्रो अप्ठ्यारो पऱ्यो भने फोन गर्नुहोस् है। म पनि तपाईँको छोरा हो, केही गर्नु पऱ्यो सपोर्ट गर्छु है।
हस् हस्
है आमा, पिर मान्ने होइन। भोलि केही गाह्रो पर्ला, बिरामी पर्ला, केही गाह्रो पऱ्यो भने चितवनमा पनि मेरो एउटा बाबु छ भनेर मेरो नम्बर लिएर जानुहोस् है, अनि फोन गर्नुहोस् है।
हस् हजुर हुन्छ।
ल आफ्नो ख्याल गर्नुहोस्। म तपाईँको नारायण छोरालाई खोज्न प्रयास गर्छु है त। ल हस्, ल लिएर जानु आमा।